नमस्कार, यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। तृणमूल कंग्रेसका नेता तथा कार्यकर्ताहरूमाथि कथित रूपले अण्डा फ्याँकिएका घटनाहरूलाई लिएर दर्ता जनहित याचिकामाथि सुनवाई गर्दै कलकत्ता उच्च न्यायालयले राज्य सरकारसित पूर्ण रिपोर्ट मागेको छ। दार्जीलिङका सांसद राजु विष्टले लङभ्यू चिया कमान मालिकको सम्पत्ति सम्बन्धित विभागहरूले कुर्की गरी त्यसबाट प्राप्त रकम मार्फत श्रमिकहरूको पीएफ तथा अन्य बाँकी रकम भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाइरहेका बताइनु भएको छ। खरसाङका विधायक सोनाम लामाले आज शहरमा विभिन्न प्रकारका भ्रम फैलाउने तथा वातावरणलाई अनावश्यक रूपमा बिगार्ने प्रयासहरू भइरहेको तथा यसप्रति सबै सचेत हुनु पर्ने अनुरोध गर्नुभएको छ। अनि मौसम विभागले उत्तर बंगालका जिल्लाहरूमा मुसलधारे वर्षाको क्रम जारी रहने बताएको छ। अब समाचार विस्तारमा। तृणमूल कंग्रेसका नेता तथा कार्यकर्ताहरूमाथि कथित रूपले अण्डा फ्याँकिएका घटनाहरूलाई लिएर दर्ता जनहित याचिकामाथि सुनवाई गर्दै कलकत्ता उच्च न्यायालयले राज्य सरकारसित विस्तृत हलफनामा दर्ता गरी पूर्ण रिपोर्ट मागेको छ। यद्यपि न्यायालयले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ।
कार्यवाहक मुख्य न्यायाधीश तपोब्रत चक्रवर्ती अनि न्यायमूर्ति पार्थ सारथी चटर्जीको खण्डपीठले मामिलाको सुनवाई अवधि राज्य सरकारसित यस्ता घटनाहरूलाई रोक्नका लागि हालसम्म के कदम उठाइएको छ भनी प्रश्न गरेको छ। न्यायालयले केवल एक अथवा दुई मानिसको गिरफ्तारीले समस्याको समाधान नहुने तथा समाजमा जागरूकता बढाउन पनि आवश्यक रहेको बताएको छ। सुनवाई अवधि न्यायमूर्ति पार्थ सारथी चटर्जीले सबै नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न सरकारको जिम्मेवारी रहेको बताउनुभयो। उल्लेखनीय छ, गत 22 जुनमा दर्ता गरिएको यस जनहित याचिकामा तृणमूल कंग्रेसले पार्टीका नेता एवं कार्यकर्ताहरूमाथि सुनियोजित तरिकाले हमला गरिएको आरोप लगाएको थियो। समाचार कक्षबाट म रोशनी छेत्री।
दार्जीलिङका सांसद राजु विष्टको गाडीधुरा भ्रमणको क्रममा आज लङभ्यू चिया कमानका आन्दोलनरत श्रमिकहरूले संसदसित भेटघाट गरेका छन्।
भेटघाटको क्रममा Hill Plantation Employees Union Longview एकाइका संयोजकको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले बगानको वर्तमान अवस्थाबारे जानकारी गराउँदै समस्या समाधानका लागि यथाशीघ्र मन्त्री स्तरीय बैठक आह्वान गर्नुपर्ने माग सहित ज्ञापन पत्र बुझाएको बताइएको छ। यसै क्रममा सांसदले मालिक गोविन्द गर्ग विरूद्ध श्रम विभाग र पीएफ विभागले आवश्यक कानूनी प्रक्रिया अघि बढाइसकेको जानकारी दिनुभएको छ। सांसद अनुसार सम्बन्धित विभागहरूले मालिकको सम्पत्ति कुटकी गरी त्यसबाट प्राप्त रकम मार्फत श्रमिकहरूको पीएफ तथा अन्य बाँकी रकम भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाइरहेका छन्। स्मरण रहोस्, यसअघि पनि सांसद विष्टले लङभ्यू श्रमिकहरूको अनसन स्थलबाट 7 दिनभित्रमा समस्याको समाधान हुने वचन दिएका थिए। आकाशवाणी समाचार खरसाङ कक्षबाट स्नेहा थामी।
दार्जीलिङका सांसद राजु विष्टले आज खरसाङको गाडीधुरा सामुदायिक भवनमा राज्य सरकारको आदिवासी विकास विभागद्वारा आयोजित हुल दिवस कार्यक्रममा सहभागिता जनाउनुभयो। सांसद विष्टले सन्थाल हुल आन्दोलनका अमर वीरहरू सिधो मुर्मू, कान्हो मुर्मू, चाँद मुर्मू, भैरव मुर्मू, फुलो मुर्मू अनि झानो मुर्मूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूको साहस, त्याग अनि बलिदानलाई अन्याय तथा औपनिवेशिक शासन विरूद्धको ऐतिहासिक संघर्षको प्रतीकका रूपमा स्मरण गर्नुभयो। राजु विष्टले प्रेस विज्ञप्ति जारी गर्नुहुँदै आदिवासी समुदायको योगदानको प्रशंसा गर्दै समानता, सामाजिक न्याय र समावेशी विकासप्रति प्रतिबद्धता व्यक्त गरेका छन्। यस अवसरमा दार्जीलिङ जीटीए क्षेत्रका उत्कृष्ट अनुसूचित जनजाति विद्यार्थीहरूलाई डाक्टर भीमराव अम्बेदकर मेधा पुरस्कार 2026 प्रदान गरिएको पनि सांसद विष्टले बताउनु भएको छ। दार्जीलिङका सांसद राजु विष्टले आज सिलगढीमा दार्जीलिङ पहाड़ तराई अनि डुवर्स क्षेत्रका पर्यटन व्यवसायी तथा हितधारकहरूसित आयोजित बैठकमा सहभागिता जनाउनु भएको छ। सांसद विष्टद्वारा जारी प्रेस विज्ञप्ति अनुसार बैठकमा उत्तर बंगाल सहित राज्यको पर्यटन विकासको सम्भावना र भावी योजनाबारे छलफल गरियो। बैठकमा पर्यटन पूर्वाधार विस्तार, नयाँ गन्तव्यहरूको प्रवर्धन, निजी लगानी आकर्षित गर्ने तथा सतत पर्यटनलाई प्रोत्साहन गर्ने विषयमा राज्य सरकार प्रतिबद्ध रहेको जानकारी श्री विष्टले दिनुभएको छ। बैठकमा सहभागी पर्यटन क्षेत्रका प्रतिनिधिहरूले विभिन्न समस्या।
समस्या, चुनौती र सुझावहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा पर्यटन मन्त्री शंकर घोष, एमएसएमई मन्त्री अशोक डिण्डा तथा पर्यटन विभागका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। खरसाङका विधायक सोनाम लामाले आज शहरमा विभिन्न प्रकारको भ्रम फैलाउने, अफवाह सृजना गर्ने तथा वातावरणलाई अनावश्यक रूपमा बिगार्ने प्रयासहरू भइरहेको तथा यसप्रति सबै सचेत हुनुपर्ने अनुरोध गर्नुभएको छ। विशेष गरी खरसाङ हाट बजारका सम्पूर्ण व्यवसायीहरूलाई कुनै पनि अफवाह तथा गलत सूचनाबाट नआत्तिने, धैर्य अनि संयमता अपनाउँदै आफ्नो व्यवसाय सञ्चालन गरिरहने श्री लामाले अनुरोध गर्नुभएको छ। यसका साथै विधायक लामाले सम्बन्धित प्रशासन तथा हितधारक पक्षसित संयुक्त छलफल गरी समस्याको उचित र दीर्घकालीन समाधान खोज्न आवश्यक पहल गरिने विश्वास व्यक्त पनि गर्नुभएको छ। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। प्रशिक्षित बेरोजगार युवा कल्याण संगठनका अध्यक्ष सुदन गुरुङले स्पीड पोस्ट मार्फत ज्यान लिने धम्कीपूर्ण पत्र प्राप्त भएको बताउँदै आज दार्जीलिङ सदर पुलिस थानामा प्राथमिकी दर्ता गराएका छन्। गुरुङले पुलिसमा दिएको प्राथमिकी अनुसार यो बैराग पत्र हिजो जुन 29 तारिकको दिन प्राप्त भएको बताएका छन्। नेपाली अनि अंग्रेजी भाषाको मिश्रणमा लेखिएको पत्रमा जीटीए शिक्षक भर्ती सम्बन्धी कानूनी लडाई तत्काल रोक्न चेतावनी दिएको उल्लेख सुदन गुरुङले गरेका छन्। पत्रमा यसलाई अन्तिम चेतावनी मानी चुप लागेर बस्न भनिएको सुदन गुरुङले बताएका छन्। राज्यमा नयाँ सरकार सत्तामा आएपछि एकपछि अर्को ग्राम पञ्चायतहरूमा राजीनामाको क्रम सुरु भएको छ। यसै क्रममा अब नक्सलबारी ब्लकको मणिराम ग्राम पञ्चायत प्रधान गौतम घोषले आज आफ्नो पदबाट राजीनामा दिएका छन्। बोर्डको एक वर्ष पूरा हुन अघि नै उनको यो राजीनामा चर्चाको विषय बनेको छ। उल्लेखनीय छ, 2022 को पञ्चायत चुनावमा मणिराम ग्राम पञ्चायतको कुल 18 सीटहरूमा तृणमूल कंग्रेसले 12, भारतीय जनता पार्टीले 5 अनि एक सीटमा निर्दलीय उम्मेद्वारले जीत दर्ता गरेका थिए। बहुमतको आधारमा तृणमूल कंग्रेसले बोर्ड गठन गरेको थियो भने गौतम घोषलाई प्रधान बनाइएको थियो। राजीनामा दिएपछि गौतम घोषले यो निर्णय पारिवारिक कारण अनि शारीरिक अस्वस्थताको कारण लिएको बताएका छन्। किराँत खम्बु राई सांस्कृतिक संस्थान केन्द्रीय समितिको आयोजनामा गत 28 जुन 2026 को दिन दार्जीलिङको हृदयस्थल चौरस्तामा भव्य रूपमा सम्पन्न भएको किराँत खम्बु राई सांस्कृतिक उत्सव 2026 मा संस्थानका मिरिक महकुमा समितिले सिली नृत्य र माङपा माङमाहरूको उत्कृष्ट प्रस्तुतिले अतिथिहरू अनि दर्शकहरूको मन जित्न सफल बनेको थियो। संस्थानले यो उपलब्धि किराँत खम्बु समुदायको मात्र नभई सम्पूर्ण पहाड़को सांस्कृतिक गौरवको पहिचानलाई उजागर गरेको धारणा व्यक्त गरेको छ। सफलताको खुसीमा मिरिक महकुमा समितिले आज माङपा माङमाहरूलाई सम्मान जनायो। सम्मान कार्यक्रममा मिरिक महकुमाबाट सिली टोली र माङपा माङमाहरूले उत्साहपूर्वक रूपमा भाग लिएका थिए। राज्यमा दक्षिण पश्चिम मनसुन पूर्ण रूपले सक्रिय बनेको छ, जसको प्रभाव राज्यका अधिकांश भागहरूमा आगामी केही दिनसम्म भारी वर्षा हुने प्रबल सम्भावना रहेको छ। मौसम विभाग अनुसार उत्तर बंगालका जिल्लाहरूमा मुसलधारे वर्षाको क्रम जारी रहनेछ भने दक्षिण बंगालका जिल्लाहरूमा पनि चट्याङ अनि गर्जन साथ भारी वर्षा हुने अलर्ट जारी गरिएको छ। मौसम विभागको रिपोर्ट अनुसार उत्तर बंगालका 5 जिल्लाहरू दार्जीलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार अनि कुचबिहारमा आगामी 24 देखि 48 घण्टाको अवधि अत्याधिक भारी वर्षा हुने आशंका रहेको छ। पहाड़ी क्षेत्रमा लगातार भइरहेको वर्षाको कारण पहिरो जाने खतरा बढेर गएको छ, जसपछि साधारण मानिस साथै प्रशासनलाई पनि पूर्ण रूपले सतर्क बस्ने निर्देश दिएको छ। मालदा, उत्तर अनि दक्षिण दिनाजपुरमा पनि गर्जन साथ मध्यमदेखि भारी वर्षाको क्रम जारी रहने मौसम विभागले बताएको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट। तृणमूल कंग्रेसका नेता तथा कार्यकर्ताहरूमाथि कथित रूपले अण्डा फ्याँकिएका घटनाहरूलाई लिएर दर्ता जनहित याचिकामाथि सुनवाई गर्दै कलकत्ता उच्च न्यायालयले राज्य सरकारसित पूर्ण रिपोर्ट मागेको छ। दार्जीलिङका सांसद राजु विष्टले लङभ्यू चिया कमान मालिकको सम्पत्ति सम्बन्धित विभागहरूले कुर्की गरी त्यसबाट प्राप्त रकम।
मार्फत श्रमिकहरूको पीएफ तथा अन्य बाँकी रकम भुक्तानी गर्ने प्रक्रिया अगाडि बढाइरहेका बताउनु भएको छ। खरसाङका विधायक सोनाम लामाले आज शहरमा विभिन्न प्रकारका भ्रम फैलाउने तथा वातावरणलाई अनावश्यक रूपमा बिगार्ने प्रयासहरू भइरहेको तथा यसप्रति सबै सचेत हुनुपर्ने अनुरोध गर्नुभएको छ। अनि मौसम विभागले उत्तर बंगालका जिल्लाहरूमा मुसलधारे वर्षाको क्रम जारी रहने बताएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी बजेर 50 मा पुनः समाचार लिएर उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।